नमस्कार साथीहरू, आज मङ्सिर 25 गते मङ्गलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हिमालयन लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पाँचौं दिन पनि नेप्से इन्डेक्स 6.32 अङ्कले घटेर बन्द दिएको छ। लगातार 5 दिनसम्म नेप्से घटिराखेको छ र घटाइको जुन अङ्क छ त्यो अङ्क चाहिँ खोम्चँदै गएर आज चाहिँ 1 डिजिटमा मात्रै घटाइ भएको छ भने कारोबार रकम पनि नेप्सेको घटाइसँगै खोम्चँदै खोम्चँदै गइराखेको छ। आज जम्मा 441 भन्दा माथिको कारोबार परेको छ। बजार पनि घट्नु, कारोबार रकम पनि यसरी घट्दै जानुले के अर्थ लगाउँछ? के बजार साइडवेजमा जान खोजेको हो वा भोल्युम ड्राई हुन खोज्दैछ? भोल्युम ड्राई भयो भने के हुन्छ बजारमा भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा जुन 2660 को जुन सपोर्ट पोइन्ट छ अबको, त्यो पोइन्टलाई आज पनि भ्यालिडै गरेको छ, त्यो पोइन्टभन्दा माथि नै बन्द दिएको छ। के त्यो पोइन्ट अबको स्ट्रङ सपोर्ट हो त भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको धेरै लामो समयदेखि साइडवेजमा चलेको कम्पनी हिमालयन लघु वित्तीय संस्था लिमिटेडलाई फन्डामेन्टल र टेक्निकल एनालिसिसबाट विश्लेषण गर्दा यसको अवस्था के देखिन्छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुको लागि अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा अझै पनि लगानीकर्ताहरू ग्रिडीमै छन्। यो घडीको सुई 61.55 मा पुगेको छ, तर लगानीकर्ताको सेन्टिमेन्ट स्लोली घटिराखेको अवस्था यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से 0.23% घट्दै 2669.82 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट घट्दै गर्दा ब्याङ्किङ सेक्टर पनि घटेको रहेछ। ट्रेडिङ र होटल एन्ड टुरिज्म सेक्टर बढ्दै गर्दा डेभलपमेन्ट हाइड्रो फाइनान्स घटेको रहेछ भने नन लाइफ र लाइफ घटेको रहेछ, म्यानुफ्याक्चरिङ बढेको रहेछ, अदर्समा चाहिँ कुनै चेन्ज रहेछ, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ। आज सबभन्दा बढी घट्ने सेक्टरमा लाइफ इन्सुरेन्स सेक्टर रहेछ भने सबभन्दा बढी बढ्ने सेक्टरमा फेरि आजको दिनमा होटल एन्ड टुरिज्म सेक्टर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म टप गेनरको आज जोशी रहेछ, के के भनेको खानी खोला रहेछ, त्यस्तै गरी यो गणपति माइक्रो फाइनान्स रहेछ, त्यस्तै गरी यो उपकार लघु वित्तीय संस्था लिमिटेड, महिला लघुवित्त, एसएलबिबेल सामुदायिक लघुवित्त, एमर्जिङ नेपाल लिमिटेड, भगवती नेदी लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। केडिएल पनि टप गेनरमा रहेछन्। टप लुजरमा आज सबभन्दा बढी गुमाउने आज एनआरएन रहेछ, त्यसै गरी एलआइसिएन रहेछ, यो ग्रोथ फन्ड, त्यसै गरी यो फन्ड सपोर्ट माइक्रो फाइनान्स, त्यसै गरी reverse fall, corporate development bank limited, NGPL, CKHL, SLBBL लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा आज एनआरएन छ, आज पनि यही परेको छ। त्यस्तै गरी सानीमा my hydro power जसले आज बोनस पनि घोषणा गरेको छ, Janaki finance, SDL, SBI, KKSC, Joshi, LICN, reverse SNLI लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, फाइनान्स दोस्रो, कमर्सियल ब्याङ्क तेस्रो, बल्ल आज कमर्सियल ब्याङ्क तेस्रोमा आइपुगेको रहेछ। माइक्रो फाइनान्स चौथोमा, डेभलपमेन्ट, इन्भेस्टमेन्ट, लाइफ, म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने अब टप 10 ब्रोकरको फ्लोर सिटबाट आजको बजारलाई विश्लेषण गर्दा डिमान्ड र सप्लाईको अवस्था केलाउँदाखेरि आज 58को सप्लाई रहेछ, 45को बाइङ छ, 57 सप्लाई छ, 42 बाई छ, 34 सप्लाई छ, 49 सप्लाई छ, 62को बाई छ, 38 सप्लाई छ, 44को बाई छ र 48को बाई छ। आज 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ। हिजो धेरै ब्रोकरहरूको सेलिङ थियो तर आज 50-50को अवस्था रहेछ। बजारमा डिमान्ड र सप्लाईको पक्षलाई टप 10 ब्रोकरको फ्लोर सिटबाट विश्लेषण गर्दा 5वटा ब्रोकर बाई गर्ने र 5वटा ब्रोकर सेल गर्नेमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईहरुलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरि आज 6.33 अङ्कले बजार घटेर 2669.82 अङ्कमा आइपुगेको छ र आजको दिनमा 2694 हाई पुगेको रहेछ, 2660.36 लो लगाएको रहेछ।
हामीले हिजो अस्तिदेखि भिडियोमा के भनिराखेका छौँ भन्दा अबको स्ट्रङ सपोर्ट भनेको यही हो, यही एरिया हो जुन 2660 देखि 2690 को एरिया हो। हिजो पनि 2660 भन्दा अलि माथि 62 सम्म आएको थियो। आजको लो कतिमा आयो त भन्दा 2660.36 मा आयो। एकदम यो जुन सपोर्ट जोनलाई बजारले अझैसम्म चिज भ्यालिडै गरेको छ, यो सपोर्टलाई तोडेको छैन र यी दुईटा क्यान्डलको लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन लाइन पनि त्यहीँनिर पर्दछ। त्यही ट्रेन लाइनमा आज पनि सपोर्ट लियो, हिजो पनि सपोर्ट लियो। हिजो पनि बजार इन्डिसिजन भयो, हिजोको क्यान्डल पनि, आजको क्यान्डल पनि इन्डिसिजन छ। स्पिनिङ टप क्यान्डल फर्मेसन भएको छ, जुन क्यान्डलले लगानीकर्ताहरू पर्ख र हेर को अवस्थामा छन्, आक्रामक रूपमा बाइङ गर्न पनि सकिरहेका छैनन्, आक्रामक रूपमा सेलिङ पनि अहिले कम भइराखेको छ। यसबाट यो इन्डिसिजन क्यान्डल बनेको छ। जब सपोर्ट जोनमा आएर यस्ता प्रकारका इन्डिसिजन क्यान्डलहरू बन्छन् भने फेरि बाउन्स ब्याक भएको हामीले विगतमा पाउन सक्छौँ। जस्तै यहाँ पनि दुई दिनसम्म लगातार इन्डिसिजन क्यान्डल बनेका थिए अनि फेरि माथि गएको थियो। र आजसम्मलाई पनि बजारलाई डाउ थ्योरीको रुल्स अनुसार विश्लेषण गर्दा हायर लो नै छ, किन भन्दा यो लोभन्दा तल गएको छैन। यो लोभन्दा तल नजाँदासम्म हामीले हायर लो नै मान्नुपर्ने हुन्छ। अब यो लो र यो लो त इक्वल लो भयो, तर योभन्दा माथि नै छ। यसलाई तोड्यो भने अलिकति डेन्जर हुन्छ बजारमा, यसलाई तोड्यो भने अलिक तलै आउन सक्ने सम्भावना हुन्छ। यो एरियामा 2440 देखि 2480 को एरियामा आउन सक्छ। तर यसलाई 3 दिनसम्म यही एरियालाई के गर्यो त भन्दा बजारले सपोर्ट बनाइराखेको छ। जस्तै यो क्यान्डल कतिसम्म आएको थियो, यो 2675 सम्म आएको थियो। यो क्यान्डल कति आयो, हिजोको 62 सम्म आयो, आज 60 सम्म आयो। लगातार 3 दिनसम्म यो तिनवटै क्यान्डलले यसैलाई सपोर्ट जोन बनाएको, यता एउटा ट्रेन लाइन पनि भएको, क्यान्डलस्टिकको एकदम स्ट्रङ सपोर्ट पनि भएको, लगातार 5 दिनसम्म बजार पनि घटेको हुनाले र भोल्युम पनि ड्राई पर्दै गएको हुनाले भोलिबाट बजार फर्किन्छ कि, भोलिबाट बजार फर्किन्छ कि भन्ने आशा गरौँ। यदि 2660 भन्दा तल क्लोजिङमा गएर बन्द दियो भने फेरि बजारको यात्रा यतातिरको हुनसक्छ भन्ने कुरा हामीले बुझ्ने हो र टेक्निकलबाट जे देखाउँछ त्यही भन्ने हो। हामीले कुनै पनि कुरा बायसनेसको तरिकाले भनिराखेका छैनौँ। यस्तो अवस्था बजारबाट विश्लेषण गर्दा देखिन्छ भने आजको टुल्सबाट विश्लेषण गर्दा अबको बजारको रेसिस्टेन्स फेरि एकदमै चटानी पहरो बनेको यो 2780 देखि 2815 हो। किन हो भन्नुहुन्छ भने यतातिर हेर्नुहोस् त, कतिवटा क्यान्डलले यहाँ रेसिस्टेन्ट लिए अनि बल्ल ब्रेकआउट गरेको थियो। यहाँ पनि सपोर्ट रेसिस्टेन्टले सङ्घर्ष गर्यो, यहाँ पनि रेसिस्टेन्ट लियो, यहाँ पनि 4-5 दिनसम्म रेसिस्टेन्ट लियो, अहिले पनि त्यही एरियामा ठोकिएर खसेको छ। यसरी 2780 देखि 2815 वटा चट्टानी पहरो बनेर अहिले खडा भएको छ नेप्सेको अगाडि। त्यो पहरो तोड्नको लागि ब्याङ्क चल्नु पर्यो, अपरेटरहरूले त्यो ब्याङ्कहरूलाई चलाउनु पर्यो, भोल्युम 12-15 अरबको भोल्युम पर्नु पर्यो, बजारमा सेन्टिमेन्ट पोजिटिभ हुनु पर्यो। अहिले बजारमा तथा नाम फेक न्युजहरू फालेर सरकार गिर्दैछ, यो सरकार अब गिर्छ, अर्थमन्त्री फेरिन्छन् भन्ने अनावश्यक हल्ला फैलाउँदाखेरि लगानीकर्ताहरू त्रसित भएका छन्। तर यो क्यान्डलमा जति त्रसित थिए हिजो र आज सम्हालिएका छन्। अब पर्ख र हेरको अवस्थामा बसेका छन्। बाई सिग्नल दिएपछि फेरि भर्रै बायरहरू आउन सक्छन्। अब तपाईँलाई बाई सिग्नल दिनको लागि कम्तीमा पनि वान क्यान्डललाई मात्रै आधार हेरेर बाई गर्नुहुन्छ भने भोलि ग्रिन क्यान्डल बन्यो, ल भोलि कतिमा ग्रिन क्यान्डल बन्यो त भन्दा ल भोलि योभन्दा तलै क्लोजिङ दिने गरी आज कतिमा बन्द भयो, ल 2680 तिर भोलि ग्रिन क्यान्डल बनेर बन्द दियो भने भोलिको क्यान्डलको हाईभन्दा माथि गएर क्लोजिङ दिइसकेपछि 2690 भन्दा माथि गएर क्लोजिङ दिइसकेपछि तपाईँहरू इन्ट्री गर्नलाई उचित हुन्छ। त्यसरी इन्ट्री गर्दाखेरि तपाईँहरू सफल लगानीकर्ता बन्न सक्नुहुन्छ र डिसिप्लिन मेन्टेन गरेर इन्ट्री गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र अब यहाँभन्दा तल गयो भने अलिकति बजार अलिकति एउटा सेन्टिमेन्ट चाहिँ नेगेटिभ हुनसक्छ, फेरि त्यहाँबाट फ्री फल पनि आउन सक्छ र कतिपय अपरेटरहरूले त्यस्ता सपोर्ट जोनहरूलाई भत्काएर तल लगेर फेरि उठाएको पनि पाइन्छ विगत वर्षहरू, विगत दिनहरूमा, वर्ष होइन दिनहरूमा। यस्तो अवस्था आजको नेप्सेलाई विशेष गर्दा देखिन्छ भने अब हामी यो लोबाट यो जुन लो लगायो बजारले अहिलेको लेटेस्ट लो 2442.63 र अहिलेको लेटेस्ट हाई भनेको यो बेरिस क्यान्डल थियो जुन 2795.78। यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि हिजो र आज 0.382 मा फिबोनाचीको सपोर्टले काम गरिराखेको छ। हिजो पनि स्पिनिङ टप क्यान्डल, आज पनि स्पिनिङ टप क्यान्डल बनेको छ, इन्डिसिजन बनेको छ, बजार साइडवेज जाने जस्तो पनि देखिन्छ यस्तो प्रकारको क्यान्डल बनेपछि। तर लगानीकर्ताहरू पर्खर हेरको अवस्थामा बस्दाखेरि यस्ता प्रकारका क्यान्डलहरू बन्ने अवस्था रहन्छ भन्ने कुरा हामीले यो फिबोनाचीबाट जानकारी गरायौँ। अब तपाईँहरूले कम्तीमा पनि 2712 भन्दा माथि गएपछि इन्ट्री गर भन्छ यसले। यो फिबोनाचीको 0.236 भनेको त 2712तिर छ, तर वान क्यान्डलबाट तपाईँले इन्ट्री गर्ने हो भने मैले अगाडि नै भने योभन्दा भोलिको क्यान्डल तलै बने पनि क्लोजिङ चाहिँ ल आज 2669मा दियो, भोलि 80मा क्लोजिङ दियो, ग्रिन क्यान्डल बन्यो भने पनि भोलि नै बाई गरेर तपाईँ आक्रामक रूपमा इन्ट्री गर्नु हुँदैन। पर्सिको क्यान्डलले कन्फर्मेसन दिएपछि बल्ल बाई गर्दा उचित हुन्छ, किन भन्दा वान क्यान्डलबाट बाई गर्दा झन् फसिन सक्ने सम्भावना हुन्छ। तपाईँले यतातिर देख्न सक्नुहुन्छ, जस्तै यहाँ किन्नुभयो फेरि घट्यो, यहाँ किन्नुभयो फेरि घट्यो, यहाँ किन्नुभयो फेरि घट्यो, यहाँ किन्नुभयो फेरि घट्यो। अब यो क्यान्डलले बाई सिग्नल यो क्यान्डलभन्दा माथि बन्द दियो, यसमा चाहिँ तपाईँ वाच गर्ने अनि भोलिपल्ट यसमा इन्ट्री गर्ने हो। यो तरिकाले काम गर्ने हो साथीहरू, बुझेर अध्ययन गरेर सिकेर मात्रै काम गर्नुहोस्, अरूलाई दोष नदिनुहोस्। तपाईँहरूले बुझ्नु पर्यो, सिक्नु पर्यो अनि बल्ल कमेन्ट गर्न पनि सुहाउँछ कि नबुझिकन कमेन्ट गर्दाखेरि अलिक चित्त दुखाइ हुन्छ भन्ने कुरा राख्दै अब म तपाईँहरूलाई अरू टुल्सबाट पनि के छ त बजारको अवस्था भन्ने सन्दर्भमा, जस्तै पिबोर्डबाट हेर्दा पिबोर्डको S1मै सपोर्ट लिन खोजेको जस्तो देखिन्छ, S1लाई छोडेको छैन। अब यसको 2732तिर पिबोर्डको बेसलाइन देखाइराखेको छ। सुपर ट्रेन हिजै सेल सिग्नल दिएको त्यो भ्यालिडै छ। यता इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड अझै फुकिराखेको छ, तर क्लाउडभित्रै छन् क्यान्डलहरू। अब चाहिँ यो इचिमीको यो चाहिँ 2721मा चाहिँ बेसलाइन रहेछ। आज 2669मा यसले क्लोजिङ दिएको छ। इचिमो क्लाउडबाट तीनवटा स्टेप चाहिँ यसले सेल सिग्नल दिएको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने अब यो चुगुलको रेसिस्टेन्स यसले 2780देखि 2788तिर देखाइराखेको छ। सपोर्ट चाहिँ 2661.21 देखाइराखेको छ। त्यहीँबाट आज क्यान्डल फर्कन कोसिस गर्दै गरेको अवस्था देखिन्छ। ट्रेन लाइन यस्तो प्रकारको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब बलिन्जर बेन्डबाट हेर्दा लोवर बेन्डतिर क्यान्डल हिजो आएको थियो, आज लोवर बेन्डलाई टच गरेन, तर EMA 5 डेजभन्दा माथि क्लोजिङ दिनु पऱ्यो कि कम्तीमा 2696तिर EMA 5 days छ, योभन्दा माथि क्लोजिङ दियो भने बल्ल यो मिडिल बेन्डसम्म सतह पुग्छ अनि बल्ल मिडिल बेन्ड तोडेपछि अप ट्रेन्ड समाप्त छ भनेर हामीले बुझ्नु पर्यो। बलिन्जर बेन्डबाट हेर्दा भोल्युम एकदमै ड्राई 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 पर्दै गयो। यसरी भोल्युम सुक्दै जानु भनेको अब कुनै पनि बेला बजार बाउन्स ब्याक हुनसक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। विगतमा पनि जब भोल्युम सुक्दै गएको छ नि, यतातिर तपाईँले देख्न सक्नुहुन्छ, यतातिर भोल्युम सुक्दै गइराखेको थियो अनि यहाँबाट मजाले उठेको थियो बजार। अहिले पनि यतातिर पनि भोल्युम पुरै सुक्दै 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 आयो अनि उठ्यो। अहिले पनि लगभग आज 5 दिनसम्म जुन बजारको घटाइ भयो, पहिलो दिन भोल्युम एभरेज लाइनभन्दा माथि थियो, दोस्रो दिन एभरेज लाइनभन्दा तल पर्यो, तेस्रो दिन झन् तल पर्यो, हिजो झन् तल, आज त जम्मा 4 अरब 41 करोडको मात्र भोल्युम परेको छ। यसरी भोल्युम पनि सुक्दै जानु, बजार पनि घट्दै जानुले के बुझिन्छ त भन्दाखेरि अब बजारको चाहिँ घटाइ लगभग समाप्त हुन गइराखेको छ। बजारको घटाइलाई भोल्युमले सपोर्ट गरेको छैन, अब रिभर्स हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। विगतमा पनि तपाईँले यस्तो अवस्था देख्दाखेरि बजार रिभर्स भएको अवस्था देखिन्छ। अब भोल्युम किन घटेको छ त भन्दाखेरि बाई सिग्नल टेक्निकलले दिएको छैन, अपरेटरहरू पनि टेक्निकलले बाई सिग्नल दिएपछि अनि अपरेटर के भन्छ यो ट्रेडरहरू इन्ट्री गरेपछि अपरेटरहरू पनि इन्ट्री गर्ने अनि एकदम भोल्युममा सेयर उठाउने त्यो पनि ट्रेन्ड देखिन्छ। अनि नयाँ लगानीकर्ता त तपाईँ 2-3 दिन बढेपछि बल्ल हर्र आउने त्यो ट्रेन्डले गर्दाखेरि भोल्युम एकदमै ड्राई भइराखेको छ। बेच्ने मान्छेहरू पनि अब बेच्न छोडेको, किन्ने मान्छेहरूले सिग्नल नदिएसम्म नकिनेको हो कि जस्तो अवस्था देखिन्छ। भोल्युमलाई विश्लेषण गर्दाखेरि भने आरएसआई हल्का मोडिन खोजेको छ, 43.52मा आइपुगेको छ। हामीले भनेका छौँ 60 भन्दा के अरे 40 भन्दा माथिबाटै फर्केला आरएसआई भनेर। यता एमएसिडीको अलिकति बार लम्बिएको छ, एमएसिडीले त अब यतै सेल सिग्नल दिएको, अहिलेसम्म त्यो भ्यालिडै छ। स्टोक्यास्टिक आरएसआईको पनि भ्यालिडै छ, अब 40बाटै फर्केला, किन भन्दा पहिला पनि 40बाटै फर्किएको छ। तर मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि बजार घटे पनि बजारमा चाहिँ लगानी बढिराखेको कि सेयर उठाइँदैछ कि इन्फ्लो भइराखेको छ कि आउटफ्लो भइराखेको छैन, पैसा आउँदैछ बजारमा पैसा भन्ने सङ्केत यसले दिइराखेको छ। यसरी तपाईँहरूले विभिन्न टेक्निकल टुल्सबाट बजारको विश्लेषण गर्दा अब 5 दिनसम्म घटेको बजारमा भोलिबाट हल्का बढ्न सुरु गर्छ कि भन्ने कुरा यी इन्डिसिजन क्यान्डल र ओभरसोल्डमै पुगेको बजार यो बोलिन्जर बेन्डबाट विश्लेषण गर्दा भन्ने कुरा राख्न चाहन्छु। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो, तर बुझेर सिकेर अध्ययन गरेर आफै निर्णय गर्नुहोला भन्ने कुरा राखिसकेपछि तपाईँले स्मार्ट वेल्थ भन्ने पोर्टल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि तपाईँकै अनुरोधमा हामीले आज यो हिमालयन लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न जाँदैछौँ। हामीले यो कम्पनीको पहिला सुरुमा पब्लिक सेयरको बारेमा जानकारी गराउँछौँ। 15.67 लाख युनिट 49% यसको पब्लिक रहेछ। प्रमोटर सेयर चाहिँ 16.31 लाख युनिट 51 रहेछ। 15 लाखको यो कम्पनी रहेछ भनेर बुझ्नु पऱ्यो हामीले। पेड अप क्यापिटल 31.98 करोड, जम्मा 31 करोडको यो कम्पनी रहेछ। मार्केट क्यापिटलाइजेसन हामीलाई अब यसको थोरै नै छ। इपिएस अहिले फर्स्ट क्वार्टरमा 16.88, एनुलाइज इपिएस पनि 16.88, नेटवर्थ चाहिँ 122.31, एनपिएल 3.72, 5% भन्दा बिलो छ। पी रेसियोबाट अब माइक्रो फाइनेन्स ओभर भ्यालुडमै रहन्छन्, पिबिबी रेसियोबाट ओभर भ्यालु छ, आरओई पनि 10 भन्दा माथि छ, यो पनि राम्रै हो। आरओ 1.05 छ र ग्रोथ रेट गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा 1142.31%ले नाफा बढाउन सफल भएको थियो र यसको पिइजी भ्यालु एकदमै अन्डर भ्यालुमा छ। बिलो 1 हुनुभयो भनेको एकदमै अन्डर भ्यालुमा 0.05 मात्रै यसको पिइजी छ र यसको कन्फिडेन्स लेभल अलि न्युट्रलमा रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब आजको दिनमा यसको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि 1.96K 45ले बाई गर्दै गर्दाखेरि यता चाहिँ यो 4.15K 26ले बेचेको रहेछ, अलिकति बढी डिस्ट्रिब्युसन भएको रहेछ भन्ने देखिन्छ भने यता 45ले आज 2340, 44, 62, 35, 42, 77 लगायतका ब्रोकरको बाई छ भने टप सोल्ड गर्ने ब्रोकरमा फेरि 26 नम्बर 4151ले बढी 26ले बेचेको रहेछ भन्ने कुरा देखिन्छ, 8ले बेचेको रहेछ। त्यस्तै गरी यसको चाहिँ ब्रोकर एनालाइटिक्स प्रोबाट हेर्दाखेरि सबभन्दा बढी होल्डिङ गर्ने ब्रोकर फेरि 41 रहेछ, 9.18 के यसले होल्डिङ गरेको छ, 62 पनि रहेछ, 1, 45, 49, 40 लगायतका लिडिङ ब्रोकरको होल्डिङ रहेछ भने ब्रोकर एनालाइटिक इन्ट्राडेबाट आज 45, 44, 62ले बाई गर्दै गर्दा तपाईँको 26ले बढी बेचिएको भन्ने कुरा अगाडि नै मैले बताएँ। अब सर्किटमा छैन, ब्लक ट्रान्जेक्सनमा पनि छैन। अब तपाईँले यस्ता प्रकारका फिचरहरू प्रयोग गरेर चुकुलबाट धेरै कुराहरूको ज्ञान लिएर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यहाँ धेरै राम्रा फिचरहरू छन्। जस्तै हामीले तपाईँलाई हिजो अस्ति देखाइराखेको एउटा फिचर आज पनि देखाउन चाहन्छौँ। यो ब्रोकर जोनबाट आज के छ त अवस्था, कुन कम्पनीहरू एकदमै फेभराइट छन् कुन ब्रोकरको भन्ने सन्दर्भमा पनि, जस्तै आज सानीमा माई 45 र 62को फेभराइट, एसबिआई, आरएलएफएल, यहाँबाट तपाईँले कुन ब्रोकरको आज फेभराइटमा कुन कम्पनी रहेछन् भनेर मजाले हेर्न सक्नुहुन्छ। जस्तै एउटा डिएलबिएस भन्ने एउटा कम्पनी रहेछ, धौलागिरी लघु वित्तीय संस्था लिमिटेड, यो 64 र 74को फेभराइटमा रहेछ। त्यस्तै गरी अरू कम्पनी पनि हेर्नुहोस् कुन ब्रोकरले कति उठाएको छ भने एकदमै राम्रो फिचर यहाँ यसले राखेको छ। तपाईँले यो चुकुललाई सब्सक्राइब गरेर यसका विभिन्न फिचरहरूलाई अध्ययन अनुसन्धान गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र सबभन्दा उत्कृष्ट प्रडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि यो हिमालयन लघु वित्तीय संस्था लिमिटेड माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले माइक्रो फाइनान्सको एआई चार्टबाट विश्लेषण गर्दा यो रेसिस्टेन्ट जोन 5100 देखि 5260मा ठोकिएर अहिले खसेको रहेछ र अहिलेसम्म यसको के छ त भन्दा हायर हाई हायर लो नै छ। यो यहाँबाट हाई बनायो अनि लो बनाउन आयो, हाई बनायो, अब लो बनाएर आज मजाको ग्रिन डोजी क्यान्डल फर्मेसन गरेको रहेछ। 6.81 अङ्कले आज माइक्रो फाइनान्स सेक्टर बढेको रहेछ। लगातारको घटाइपछि एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात, आठ दिनसम्म माइक्रो फाइनान्स सेक्टर घटेपछि आज चाहिँ डोजी क्यान्डल बनेर यो एसएमइएमए 50 डेजको लाइनमा सपोर्ट लिएर क्लोजिङ दिएको छ भन्ने कुरा एआई चार्टले देखाएको छ। अब यहाँभन्दा तल नजाला। र आज बिएनटी, सिआइटी, जिआइएलबी लगायतका कम्पनीहरूमा बाइलिस्टमा रहेछ। अब जिआइएलबीलाई किन बाइलिस्टमा देखायो त भन्दा यसले सपोर्ट जोनबाट फर्कन कोसिस गर्दैछ। यसको सपोर्ट जोन भनेको कति रहेछ, 1212देखि 1288मा रहेछ। त्यहीँबाट फर्कने भएको हुनाले यसले के भन्यो त भन्दा यो रेन्जमा बाई गर, 1730देखि 1840मा सेल गर। किन यसले सेल गर भन्यो भने त्यो नेर यसको रेसिस्टेन्स छ, त्यसको रिस्क 1 हुँदा रिवार्ड चाहिँ 5.50 छ भनेर यसले स्पष्ट रूपमा बताइदिएको छ। तपाईँले पनि यस्ता प्रकारका कुराहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ। यहाँ आज सेल लिस्टको सङ्ख्या पनि आज हल्का घटेको छ र यो एआई चार्ट मेरो लगानीका अरू प्रोडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ, सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन प्रयोग गरेर जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म हिमालयन लघुवित्तीय संस्था लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसको अवस्था यो लो लगाइसकेपछि यसले 817 को लो लगाएको रहेछ यसपालिको यो 3048बाट नेप्से इन्डेक्स खस्दै गर्दाखेरि, अनि यहाँबाट एउटा स्विङ हान्यो, यहाँ हाई बनायो अनि करेक्सन भएर आउँदाखेरि यो लो बनायो। लगभग यसले कतिको लो बनायो त भन्दा 948.70 को लो बनाएर फेरि एउटा स्विङ हान्न गयो। स्विङ हान्न जाँदाखेरि हायर हाई बनाउन सकेन कि यतातिर रेसिस्टेन्स लियो, यो एरियामा 1050देखि 1080मा रेसिस्टेन्स लियो, तर अहिलेसम्म हायर लो नै छ यसको। यो लो भन्दा यो लो माथिबाटै फर्केर आज मजाको बुलिस क्यान्डल फर्मेसन भएको छ। अप्पर स्याडो र लोवर स्याडो, अब यसलाई स्पिनिङ टप भन्न त नमिल्ला किनभने रियल बडी अलिकति मोटो छ, बढी हाइटी छ। अब यो एउटा जोनबाट फर्क्यो, कुन जोनबाट फर्क्यो भन्दा एउटा सपोर्ट जोन थियो कि यसको कताबाट हेर्नुहुन्छ भने 950देखि 980मा एउटा सपोर्ट जोन थियो। यसको लो लगाउँदाखेरि 952सम्म आयो। किन यसलाई सपोर्ट जोन बनाइयो त भन्दाखेरि यतातिर पनि क्यान्डलहरूले भयङ्कर सपोर्ट लिएर अनि यहाँबाट ब्रेकडाउन गरेको रहेछ। अनि यहाँबाट माथि जाँदाखेरि ब्रेक यो ग्याप अप सहित बुलिस किकर क्यान्डल सहित माथि गयो अनि माथिबाट खस्दाखेरि यहीँनिर के गर्यो त भन्दा धेरै दिनसम्म सङ्घर्ष गरेर फेरि माथि उठ्यो। अहिले पनि त्यहीँनिर 2-3 दिन सङ्घर्ष गरेर आज फेरि क्यान्डल उठ्यो, तर 0.236 भन्दा माथि नजाँदासम्म यसले स्पष्ट रूपमा बाई सिग्नल दिएको मानिँदैन। र एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न पनि यसले फर्मेसन गरेको छ। यो लो र यो लोलाई आधार मानेर खिचेको सपोर्ट लाइन, यो हाई र यो क्यान्डललाई हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्स लाइनको यो जुन लाइन छ यसलाई आज ब्रेक अफ गर्न सकेन। इन्ट्राडेमा त गरेको थियो, 0.236लाई पनि क्रस गरेको थियो। आज हाई जाँदा यसको यात्रा 1032सम्म पुगेको थियो, लो चाहिँ 965सम्म आएको थियो र क्लोजिङ चाहिँ 1001मा दिएको थियो। भनेपछि हिजो र आज यो सम्हालेर माथि जान खोज्दैछ। हिजो लङ लोक डोजी बनेको रहेछ, आज बुलिस क्यान्डल बनेको छ। यहाँबाट फर्केला, अब भोलि यसलाई तोडेर यतातिरको यात्राले तय गर्छ र एकदमै स्ट्रङ अप ट्रेन्डमा जानको लागि 1050देखि 1080लाई तोडेर अगाडि बढ्नु पर्यो। त्यस पछाडि यसको यात्रा यतातिरको हुन्छ। कतातिरको भन्नुहुन्छ भने यो एरियाको 1175देखि 1220मा धेरै ठुलो एउटा यतातिरको रेसिस्टेन्ट र सपोर्टको एरिया छ। यहाँसम्म यसले यात्रा तय गर्न सक्छ र हायर हाई बन्छ त्यस पछाडि बल्ल। अनि हायर हाई बनाइसकेपछि यसको पहिलाको हाई कतिसम्म थियो भन्दा 1390देखि 1450मा यसको के छ भन्दा रेसिस्टेन्स छ, किनभने यहाँ धेरै समय सङ्घर्ष गरेर अनि तल झरेको थियो। यस्तो अवस्था यो टुल्सबाट देखिन्छ। अब यो यतातिर गयो, यो लाइनलाई ब्रेकडाउन गर्यो र एकचोटि आएर 0.6618मा सपोर्ट लिएर अनि रिटेस्ट गर्न गयो अनि तल झऱ्यो भने फेरि यसको झराइ अलिक खतरा हुनसक्छ। अब त्यस्तो नहोला, किन भन्दा यो आज फर्किसकेको छ। आज यसले कतिको 28.90 अङ्कको बढाइ छ, हिजो चाहिँ 18 अङ्कले बढेको थियो। भनेपछि अब यसको फेरि यहाँ लो लगाएर हायर लो बनाएर फेरि अप ट्रेन्ड समात्न खोज्दैछ। नेप्सेरी जसरी हायर हाई बनाउन सकेको छैन त्यसै गरी यसले पनि हायर हाई बनाउन सकेको छैन। अब जाँदाखेरि हायर हाई बनाउन सक्छ र यो एकदमै अहिले त्यति आक्रामक रूपमा बाइङ पनि छैन, सेलिङ पनि छैन। यही एरियामा, यो एरिया भनेको कतिदेखि कति, 1080देखि 1050को एरिया र एउटा एरिया यो 950देखि 980, 950देखि भनौँ न यो कति छ भन्दाखेरि 1080को एरियामा यो कम्पनीको सेयर नाचिराखेको छ भन्ने कुरा मैले यो टुल्सबाट जानकारी गराउन चाहेँ भने अरू टुल्सबाट हेर्दाखेरि अब यसको अवस्था के देखिन्छ भनेर हेर्दाखेरि जस्तै भोल्युम आज मजाले एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ, यो दिन पछाडि आज आक्रामक भोल्युम परेको छ। भनेपछि आजबाट यो कम्पनीमा बिग फिसर छिरेका हुन् कि भन्ने सङ्केत दिएको छ। जस्तै यता बढ्दाखेरि त्यति आक्रामक भोल्युम थिएन, तर आज बढाइ चाहिँ आक्रामक भोल्युमसहित छ, भोल्युमले सपोर्ट गरेको छ भने पिभोटबाट हेर्दाखेरिको अवस्था के छ भनेर हेरौँ। पिभोटबाट हेर्दाखेरि बेसलाइनमा ठोकिएको रहेछ, सपोर्ट वानमा सपोर्ट लिएर उठेको रहेछ। बेसलाइनलाई क्रस गर्न सक्यो भने R1 1090सम्म यसको यात्रा हुनसक्छ भने यता सुपर ट्रेनबाट हेर्दाखेरि यो क्यान्डलले सेल सिग्नल दिएको रहेछ। अब दुई दिन बढेपछि अब तुरुन्तै भोलि पनि बढ्यो भने बाई सिग्नल पक्का दिनेछ भने यस्तो अवस्था यी विभिन्न टुल्सबाट देखिन्छ। यसको रेसिस्टेन्स 1067देखि 1080मा हामीले जतातिर क्यान्डलस्टिकको एउटा रेसिस्टेन्स जोन बनाएका छौँ, यो एरिया 1050देखि 1080को एरियामा यसले रेसिस्टेन्स जोन बनाएको रहेछ भने सपोर्ट जोन चाहिँ यसले 990देखि 948को एरियामा यसले सपोर्ट जोन बनाएको रहेछ। ट्रेन लाइन यस्तो प्रकारको छ। एडजस्टेडबाट हेर्दाखेरि यस्तो छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, माइक्रो फाइनेन्स सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको एउटा लो क्यापको माइक्रो र मूल्य पनि अलिक तलै भएको हिमालयन लघु वित्तीय संस्था लिमिटेडको विश्लेषणसँग सम्बन्धित भिडियो हेरिसकेपछि तपाईहरुलाई भिडियोबाट केही फाइदा भयो, भिडियो मन पर्यो भने भिडियोलाई सेयर गर्न नभुल्नुहोला, धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कमेन्ट चाहिँ बुझेर मात्रै गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको थियो, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको थियो भने सब्सक्राइब र बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनुको लागि अनुरोध गर्दै आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ हामीले सेक्टर वाइज रोटेसन गर्दै अगाडि बढ्नेछौँ। र हामीसँग सामाजिक सञ्जालमा जोडिएर सेयरका कुरा गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। फेसबुकमा आउनुहोस्, हामीलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् अनि सेयरका कुराहरू गर्नुहोस्, म्यासेन्जरमा आएर, टिकटकमा आएर गर्नुहोस्, इन्स्टाग्राममा आएर गर्नुहोस् भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।